Welcome to my new vlog. आजको भ्लगमा हजुरहरूलाई हार्दिक स्वागत छ। आजको यस भ्लगमा मैले हजुरहरूलाई के बताउन चाहेको हुँ भन्दाखेरिमा चाहिँ आज अहिलेको समयमा किन हो किन यो दैलेखमा लास्टै चिसो बढायो के। आज म बाहिरको भ्लग सलग बनाउँदैन। आज मलाई लास्टै झ्याउ लागिरहेको छ गाइजहरू। भिडियो पनि धेरै लामो हुँदैन, भिडियो पनि एकदम सर्ट नै हुन्छ होइन। सर्ट भन्नुको मतलब धेरै छोटो पनि होइन, त्यही 4, 5, 6, 7, 8 मिनटको यस्तै भिडियो बन्छ, धेरै लामो त बन्दैन। आज मैले हामीहरूको यस विद्यार्थी जीवनमा एकदमै महत्त्वपूर्ण कुरा मैले हजुरहरूलाई भन्न गइरहेको छु होइन। यो हामीहरूको अहिलेको समय भनेको, तर त्योभन्दा अगाडि म हजुरहरूलाई एउटा कुरा भन्छु। अहिलेको समय भनेको यो धेरै यो रुगाखोकी लाग्ने समय रहेको छ कि, त्यही भएर यो हामीहरूले सचेत रहनुपर्छ। आफ्नो घरमा न्यानो कपडा लाउने होइन, घरमा मनतातो खानेकुराहरू खाने, तातो पानी पिउने, चिसो पानी पनि पिउनु हुँदैन। अब हामीहरूको घर त तल टुँडिखेल धारा, अब त्यो त्यहाँ त पानी त मनतातै पाइन्छ, त्यही भएर हामीहरू त अब त्यति खान्छौँ। तर हामीलाई अब हामीले पनि तर उमालेरै खान्छौँ कहिलेकाहीँ, तर कहिलेकाहीँ चाहिँ त्यस्तै खान्छौँ है। हामीहरू कहिलेकाहीँ त्यस्तै खान्छौँ, चिसो नै खान्छौँ। अब हजुरहरूको यो अहिलेको यो समय भनेको चाहिँ एकदमै रुगाखोकी लाग्ने समय रहेको छ। हजुरहरूले एकदमै राम्रोसँग आफ्नो ख्याल राख्नुहोला। सबैजनाले आफ्नो बुबा मम्मीले भनेको मान्ने, धेरै घाममा बस्ने गर्नुपर्छ अहिलेको समयमा। म अहिले मात्र यहाँ बसेको, नत्र पछितिर त म बाहिर गइहाल्छु घाम ताप्नको लागि। म पनि ताप्छु, दिनको कमसेकममा पनि 1-2 घन्टा घाम त ताप्नु परिहाल्छ। तर स्कुलमा घाम ताप्न पाइन्न, त्यो अलगै कुरा हो। त्यही भएर त स्कुलमा जाने बेला हामीहरूले तातो कपडा लाउनुपर्छ होइन। एकछिन अब म त कस्तो छु भन्दाखेरिमा चाहिँ एकछिन त्यो टिचरले छोड्ने बित्तिकै झ्याप्प एकछिन क्याप्टेनलाई भनेर बाहिर गइहाल्ने कि, अनि एकछिन टक्क घाम ताप्ने, त्यहाँबाट सर जाने बित्तिकै सरसँगै अगाडि गइहाल्ने, त्यस्तो गर्छु। हजुरहरूले चाहिँ त्यस्तो गर्नु होला है, हजुरहरूले पनि त्यस्तै गर्नु होला। त्यस्तो गर्नुभयो भने चाहिँ हजुरहरूले एकदमै राम्रो हुन्छ। अनि सकेसम्म हजुरहरूले के गर्नु होला भन्दाखेरिमा चाहिँ न्यानो कपडा लाउने होइन, न्यानो कपडा किन्जल हजुर, न्यानो कपडा लाउने के अरे कस्तो भयो, न्यानो नै गरिदेऊ
होइन।
न्यानो कपडा लाउने होइन। न्यानो कपडा भन्दै बित्तिकै मलाई अब कपडाको याद आयो कि यहाँ टक्क यो मेरो यो करातेको ड्रेस हो, यो के हो यो होइन, होइन 5 मिनट यो चाहिँ मेरो करातेको के हो गाइजहरू। अरू चाहिँ मैले हजुरहरूलाई के नै देखाउन छ र, अब हामीहरूको अहिलेको मैले हजुरहरूलाई के भन्न गइरहेको थिएँ भन्दाखेरिमा चाहिँ अहिले चाहिँ हामीहरू 9 कक्षामा पढ्छौँ होइन। 9 कक्षामा म पढ्छु अहिले। हजुरहरू यदि 8 कक्षामा पढ्नुहुन्छ भने मैले हजुरहरूलाई के सल्लाह दिँदैछु भन्दाखेरिमा चाहिँ तातो कपडा लाउनु, त्यही सल्लाह हो है गाइजहरू। के सल्लाह हो, हजुरहरू अहिले 8 कक्षामा पढ्नुहुन्छ भने तातो कपडा लगाएर बस्नु होला। किन 8 कक्षामा तातो कपडा लगाएर बस्नु होला भन्दाखेरिमा चाहिँ यो हामी त 9 कक्षामा गइहाल्यौँ, हल्का ठुलै छौँ, अब हामीहरूलाई केही टेन्सन सेन्सन त हुँदैन। तर 8 कक्षामा चाहिँ लास्टै टेन्सन हुन्छ, बिएलबीको टेन्सन हुन्छ, फरक फरक कुराको टेन्सन हुन्छ हजुरहरूलाई। र त्यही भएर हजुरहरूले झन् जाडोमा बस्नुभयो भने हजुरहरूलाई त्यति राम्रो थाप्दैन के। अब बाहिर चाहिँ अब मजाले हो हल्ला भइरहेको छ, तर म मजाले भित्र बसिरहेको छु। मजाले भित्र बसेर यहाँ पढ्न लागेको थिएँ, पढ्न के आउँदै आउँदैन, आउँदै आउँदैन, के हो के आउँदै आउँदैन, आउँदै आउँदैन, मलाई लास्टै झ्याउ लागिसक्यो गाइजहरू। अब के त्यो हजुरहरूले मैले यो भिडियो किन बनाएको भन्ने कुरा थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला। यो थम्बनेल हेरेर त थाहा पाइसक्नुभयो। हेर्नुहोस् न गाइजहरू, यस्तो यस्तो लास्टै अप्ठ्यारा अप्ठ्यारा छन् कि गाइजहरू यार। त के करे गाइजहरू, क्या करे। पुष्पा पुष्पराज मैं नहीं हेर्नुहोस् गाइजहरू, यता यस्तो छ होइन हालत, यता मेरो हालत चाहिँ यस्तो छ। म त मजाले बसिरहेको छु है, एकदमै वातावरण एकदम राम्रो भइरहेको छ। ल त गाइजहरू, अहिले चाहिँ हामीहरू ठिकै छौँ। हजुरलाई मैले अब मेरो अर्को च्यानलमा पनि सब्सक्राइब गर्नु भनेर भनेको हो, अब त्यो त मान्दै मान्नुहुन्न होला हजुरहरूले है, हजुरहरूले मान्नुहुन्न भनेको मान्दै मान्नुहुन्न, पटक्कै मान्नुहुन्न हजुरहरू, कस्तो झ्याउलाग्दो हुन्छ गाइजहरू त। ल त गाइजहरू, अब एकछिन मजाले यसरी बसेर पढाए जस्तो गर्नु पर्ला। पढ्न पनि के पढ्ने हो र, यस्तो झ्याउ लाग्दैछन् पाठहरू पनि। तर जे भए पनि पढ्न त पढ्नै हो, हामीहरूले पढ्नुपर्छ। अब आजको भ्लग कति भयो हेर, कति मिनट?
6।
छ कति?
6:27।
ल त गाइजहरू, तपाईँहरूलाई आजको मेरो यो भ्लग कस्तो लाग्यो? मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नु होला। मेरो यो युट्युब च्यानलमा पनि हजुरहरूले फरक फरक मोबाइलबाट सब्सक्राइब गरेर मेरो 1000 सब्सक्राइबर पुऱ्याइदिनु होला। अहिले मेरो 46 सब्सक्राइबर छन्। अहिले म 200को आश गरिरहेको छु, त्यहाँबाट पछि फेरि 250, त्यहाँबाट फेरि त्यस्तो गर्दा गर्दै एक वर्षमा मैले 1000 सब्सक्राइब पुऱ्याउने, किनकि मेरो च्यानल मोनिटाइज भएन नि त। मैले अब च्यानल पनि मोनिटाइज गराउने सोचमा छु। ल त गाइजहरू, तपाईँहरूलाई आजको यस भिडियो कस्तो लाग्यो, मैले दिएको सल्लाह कस्तो लाग्यो? मन पऱ्यो भने हजुरहरूले मेरो यस भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। यति भन्दै म आजको भ्लग यहीँ अन्त्य गर्छु। नमस्कार। खै उता।